So hello, good morning guys. आजको दिनको सुरुवात चाहिँ 9 बजेबाट हुन्छ। आज चाहिँ म ढिलो उठेँ अनि उठेर फ्रेस हुन गएँ। यसो एकछिन ब्रस स्रस गरेर म फ्रेस भएर चाहिँ अब चाहिँ घाममा बसेर म चाहिँ पठाउ गर्छु भनेर घाममा बसेर पठाउ गर्न लागेको। एकैछिनमा अब पठाउ पनि मेरो भयो। अनि त्यसपछि म चाहिँ पठाउमा बसेर अफिसतिर लागेँ। अनि त्यसपछि पठाउवाला भाइलाई चाहिँ अफिसको लोकेसन थाहा थिएन, म्याप राम्रोसँग सर्टकट बाटो देखाइदिनु भनेर मलाई सोध्यो र मैले देखाइदिएँ। हामी सर्टकट बाटो हुँदै गयौँ। त्यसपछि म एकैछिनमा अफिस पनि पुगेँ। अनि सबैजना आएर एकछिनपछि खाजा खाने टाइम भयो। विक्रम सर चाहिँ हलुवा खाइराख्नु भएको थियो अनि मैले पनि हलुवा खाएँ। त्यसपछि यसो पानी सानी खाएर हामी चाहिँ फेरि काम गऱ्यौँ र त्यसपछि अफिसबाट निस्क्यौँ। अनि हामी चाहिँ आज हिँड्दै गइरहेको थियौँ, चोकसम्म हिँड्दै आयौँ। आज चाहिँ हाम्रो प्लानिङ भयो बसमा जाने भनेर। अनि त्यसपछि चाहिँ हामी यसो बसको लागि वेट गरिरहेको थियौँ। एकैछिनमा बस पनि आयो। हामी बसमा चढेको त यति धेरै जाम रहेछ, बसभित्र धेरै मान्छेहरू थिए। त्यसपछि हामी एकैछिनमा जडीबुटी पुग्यौँ। त्यसपछि यसो चोकमा पुलबाट माथितिर ट्राफिकहरू देखाउँदै, ट्राफिक जाम देखाउँदै हामी आयौँ। त्यसपछि मासु लिन गयौँ हामी। त्यसपछि मासु लिएर आएपछि चाहिँ विक्रम सर भन्नुभयो कि म चाहिँ नुहाउन जान्छु। अनि विक्रम सरले पानी तताएर नुहाउन जानुभयो। म चाहिँ मासु बनाउन लागेँ। यसो एकछिन फ्राई गरेर, राम्रोसँग मिठो तरिकाले फ्राई गरेर त्यसपछि मासु बनाएँ। एकछिनमा मासु पनि रेडी भयो। त्यसपछि म र विक्रम सर दुवैजना मिलेर मासु खायौँ। अनि त्यसपछि विक्रम सरले भन्नुभयो कि अब म बस्दिनँ, म जान्छु भनेर। सो आजको भिडियो चाहिँ यति नै। Bye, good night.